वास्तवमै आज पंचदान भन्छ। हाम्रो पंचदान भनेको चाहिँ यो हाम्रो नेवार समुदायको शाक्य कुलमा जन्म लिएका बालबालिका तथा आजु बनाइरहेको बालकहरू भनौँ र जो चाहिँ भने हाम्रो शाक्य कुलमा जन्म लिइसकेपछि हामी बरछुई भन्छ, जुन हामीले बरछुई गरिसकेको बालकहरूदेखिको लिएर युवक र हाम्रो आजु बनाइसकेकोहरूलाई चाहिँ पंचदान भनेर हामीहरूले यो विभिन्न परिकारहरू वर्षमा एकचोटि चाहिँ भने यसरी पंचदान दिए चाहिँ पुण्य प्राप्त हुन्छ।
हेलो, नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज एउटा हाम्रो शाक्य जातिहरूको पर्वमा मनाउन आइरहेको छु। यहाँ धरानमा हरेक वर्ष नै मनाइने यो पन्जाफ्वे भन्छ। यो चाहिँ अब हाम्रो विशेष चाहिँ शाक्य जातिहरूले पहिलादेखि नै मनाएको थाहा छ मलाई चाहिँ। यो पन्जाफ्वेमा चाहिँ भिक्षा, छोरा मान्छेहरूले भिक्षा माग्ने दिन र दान दिनेहरू आफ्नै दान दिनेहरू सबै हुन्छ, सबै उमेरको, र दान लिने चाहिँ प्रायः छोरा मान्छेमा। धरानमा चाहिँ अहिले सिंहदेवी मन्दिरमा कल्चरल प्रोग्राम हरेक वर्ष हुने पन्जाफ्वे कार्यक्रम हुँदै हुन लागिरहेको छ। र त्यहाँ यसो हेर्न आइपुगेको छु। सुरुवात। एकदम यहाँ चाहिँ दान दिने विषयवस्तुहरू चाहिँ यिनीहरूले साझा होइन, के के दान दिन्छ यहाँ सुरुमै यहाँ पूजा गरेर चढाइदिँदैछ। आज साउन 16 गते पन्जाफ्वे नै भन्छ, के पो भन्छ एक्ज्याक्टली। आजको दान दिने मेटेरियलहरू चाहिँ यस्तो रहेछ। भाइ पनि आज यता चाहिँ हाम्रो आजु टोली, ज्येष्ठ नागरिक टोलीहरू हुनुहुँदो रहेछ। सुरु भयो यहाँबाट चाहिँ होइन, यहाँबाट सुरु भयो। उता पारिपट्टि चाहिँ अलिकति सबै खालको स्पेसल बुबाजी टोलीहरू।
धानको दानबाट सुरु भएछ आज, धानबाट सुरु। दान दिनेहरू पनि यहाँ लाइनमा हुनुहुन्छ सबैजना। यो पालो सकेर चाहिँ पल्लो साइडमा जाने हो। यता पनि पूजा सुरु भइसकेको छ। यो चाहिँ हाम्रो इयरली हुने कल्चरमा यसरी हरेक वर्ष नै मनाउँदै आइरहेको छ। ए कहाँ पाजु पनि आज लास्ट इयरमा हुनुहुन्थ्यो पाजु?
पहिला यहाँ थिइनँ, बिहारमा थिएँ।
ए ए
यसपालि चाहिँ यहाँ चाहिँ हामीलाई आह्वान गर्नुभयो। पहिलो भएकोले गर्दा यहाँबाट सुरु गर्नुपर्छ भन्नु।
फर्स्ट इयर तपाईँ आयो योपालि? ए यसरी आफ्नो स्वेच्छाले आफ्नो आफ्नो यो सहयोग, कसैले पैसा, कसैले क्वाटी, कसैले पैसा र क्वाटी दिनुभएको छ, कसैले मिठाई, नुन, सियो, आधा सियो, कसैले सियो, कसैले चामल, कसैले धान।
आमामा हातैमा पैसा दिने मान्छेको त हातैमा चक्लेट।
है ल सुरु भएको पन्जाबे।
मन्दिर बिहारमा गरिन्छ। अब अहिले फर्स्ट ओपनिङ चाहिँ अस्ति लाके निकालेको ठाउँ यो सिंहदेवी मन्दिरमा छौँ हामी। यहाँबाट सुरुवात भएको छ आजको पनि। अब दोस्रो स्वयम्भू चैत्य बिहारमा हुन्छ। त्यस्तै अर्को त्यसपछि चाहिँ सिद्धार्थ मार्गमा रहेको बिहारमा हुन्छ। त्यहाँ तिनवटा धरानमा चाहिँ तिनवटामा हुन्छ हरेक वर्ष यो पन्जाफ्वे दान दिने। र यो विशेष गरी शाक्य जातिहरूको चाहिँ मनाइन्छ। भिक्षा आउँदै भन्ने पाहुनाहरू पनि यहाँ रहेछ। पाहुना आज भारी पुगेको आजको पर जाने कि तल हो?
अब
आजको भारी पुगेछ यताको। यता भन्दा पनि तल चाहिँ हुन्छ क्या हो धेरै? बाजु कहाँ हुन्छ हौ धेरै मान्छे? तल चाहिँ हुन्छ धेरै
बिहारमा पनि हुन्छ, बिहारमा पनि हुन्छ, तर
यता। ए
सकल जतिमा यता यता सकल जतिमा
आज बिहानीको सिंहदेवी मन्दिरको बिहानीको यो कार्यक्रम चाहिँ लगभग लगभग सकिरहेछ। अब अझै दुईवटा बिहारमा जान्छ। म चाहिँ अलिक दोकान पनि जानुपर्ने छ, भ्याउँदिनँ जस्तो चाहिँ कता भ्याइन्छ कि कतै। हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज एउटा हाम्रो शाक्य जातिहरूको पर्वमा मनाउन आइरहेको छु। यहाँ धरानमा हरेक वर्ष नै मनाइने यो पन्जाफ्वे भन्छ। यो चाहिँ अब हाम्रो विशेष चाहिँ शाक्य जातिहरूले पहिलादेखि नै मनाएको थाहा छ मलाई चाहिँ। यो पन्जाफ्वेमा चाहिँ भिक्षा, छोरा मान्छेहरूले भिक्षा माग्ने दिन र दान दिनेहरू आफ्नै दान दिने चाहिँ सबै हुन्छ, सबै उमेरको, र दान लिने चाहिँ प्रायः छोरा मान्छे मात्रै हुन्छ। त्यसको लागि आइरहेको छु। सबैजना फर्किने क्रममा छ।
पनि जाने होइन,
कोसँग आउनुभएको तपाईँ?
पूर्णकालले परदेखिको लागि
ए ल, सबैजना फर्किँदै आउने क्रममा।
राम्रो बाबु
आजहरू ल, हाम्रो पाजुलाई पनि धेरै पछि देखियो।
त्यही भएर आएको।
सबै भिक्षा लिनेहरू अहिले पारीबाट। अनि दाइको साइकल पनि भिन्टेज छ त दाइ, कतिको कहिलेको साइकल हो यो त यार? 23 वर्ष भयो है। आम्मा, पुरानो साइकल। कुन चाहिँ साइकल हो यो? एमटिबी हर्कुलस साइकल रहेछ। ल अब सबै भिक्षा लिनेहरू उताको मन्दिरबाट यता अहिले यो श्री स्वयम्भू चैत्य महाविहारमा आउने क्रममा छ। आज स्वयम्भू चैत्य महाविहारको भित्र आज कार्यक्रम हुन्छ। उताबाट धमाधम भिक्षा लिनेहरू आउँदैछन्, धमाधम। आज चाहिँ नबोल्ने तपाईँ? दाइ झोला भर्यो? स्वयम्भू चैत्य महाविहारतर्फ यहाँको माहौल अब हेरौँ न के छ अवस्था। बिहान चाहिँ यहाँ पुरा भाउजू पैसा तयारी भइसक्यो नि होइन? दाताहरू झरेन अब।
गाथाहरू गाउँदै हुनुहुन्छ। ल यहीँ गरौँ, हल्का जानकारी दिनुहोस् न आजको विषयमा।
नमस्ते, म नरेश शाक्य, श्री हारती सेवा समितिको पूर्व अध्यक्ष, झिल्को समाजको पूर्व अध्यक्ष तथा अहिले चाहिँ म बुद्ध बिहार त्रिरत्न बुद्ध बिहारको चाहिँ उपाध्यक्षमा छु र नेवार देशको केन्द्रीय सदस्यमा छु। आज वास्तवमै आज पञ्चदान भन्छ। हाम्रो पञ्चदान भनेको चाहिँ यो हाम्रो नेवार समुदायको शाक्य कुलमा जन्म लिएका बालबालिका तथा आजु बनाइरहेको बालकहरू भनौँ र जो चाहिँ भने हाम्रो शाक्य कुलमा जन्म लिइसकेपछि हामी बरछुई भन्छ, जुन हामीले बरछुई गरिसकेको बालकहरूदेखिको लिएर युवक र हाम्रो आजु बनाइसकेकोहरूलाई चाहिँ पञ्चदान भनेर हामीहरूले यो विभिन्न परिकारहरू वर्षमा एकचोटि चाहिँ भने यसरी पञ्चदान दिन्छ, पुण्य प्राप्त हुन्छ दान दिने जति सबैलाई भनेर हामी गृहस्थीमा बसिसकेको हो। तैपनि गृहस्थीमा बसे तापनि यो जुन श्रामणेर भन्थे भइसकेको हामी चाहिँ भिक्षाटन गरेर मागेर पहिले हिँडिसकेको व्यक्तित्व भएकोले गर्दा हामी चाहिँ भने वास्तवमा हामी गृहस्थी जीवनमा लागेर भए पनि एक वर्ष यो बुद्ध धर्म सङ्घलाई बचाउनुको लागि पनि हामीहरू चाहिँ जुन यो भिक्षु चाहिँ अवतार धारण गरेर पनि 5 दिनसम्मको हाम्रो जुन सकेर चाहिँ हामी गृहस्थी जीवनमा आएर पनि यसलाई चाहिँ निरन्तरता दिनुको लागि चाहिँ यो पञ्चदानको कार्यक्रम गरिरहेको छ। यसमा चाहिँ भने सबै जात जातिले चाहिँ भने दान दिने कार्यक्रम गर्छ, तर दान दिने कार्यक्रममा चाहिँ जो जो चाहिँ भने हामी भिक्षु पहिले बनिसकेको हुन्छौँ। हामी शाक्य कुलमा वज्राचार्य कुलमा जन्म लिएर हामीलाई जसले चाहिँ बर्छी चूडाकर्म गरिसकेको हुन्छ, त्यो चूडाकर्म गरिसकेपछि चाहिँ यो जुन निरन्तरता यो वर्षमा चाहिँ यो बुद्ध सङ्घलाई चाहिँ भने हामीले बचाउनुको लागि पनि यसरी गर्ने परम्परागत अनुसारमा यहाँ विभिन्न अब क्वाटीहरूदेखिको लिएर चामल, सियो, फलफुल, दान दानतव्यहरू जति पनि हुन्छ त्यो पुण्य प्राप्त गर्ने चिजहरू चाहिँ सबैले दान गरेर हामीलाई दान दिने गर्दछन्।
यहाँ माथि चाहिँ दान दिनेहरूको फेरि अर्कै पूजा हुँदो रहेछ, दान पूजा। ल हाम्रो आमा, ए म सिंहदेवी मन्दिर गएर आएको, भाग्यमानी हुनु। यहाँ चाहिँ उतै रहेछ। दान दिनु अगाडि चाहिँ यहाँ यसरी पूजा हुँदो रहेछ। दान दिनुभन्दा अगाडि ट्याक्क पूजासुजा यो विधि विधान गरेर त्यसपछि चाहिँ तल दान दिन लाने रहेछ। मल्जीले चटमङ्नी पट बिहा गराइदिनु भयो नि त। चटमङ्नी ठिक छ त। कताबाट बोलाउँदै त हल्ला सुनिरहेको थिएँ, म त खिच्दै आएको थिएँ नि त, आवाज पछाडि पछाडि आयो कि।
को आज त आम्मामा भान्जो पनि थाप्नु भयो। अरे के छ डाक्टर साहब छोरा? आम्मा साथी भेटेछ नि त हौ दुईजनाले। आज टन्नै लानुपर्छ ल भरे भान्जाले लगेको चामलको भात खान आउँछ है ल। मलाई रजिताले दुध लिन पठाएको, बुढीले दुध लिन पठाएको, यहाँ बिहार आएको, यहाँ खिर खानलाई दुध लिन पठाएको, भात पाकिसक्यो त्यहाँ। ल ब्रेक टाइममा चाहिँ हाम्रो माइली बहिनीकोमा चिया खान आइपुगेको छ। कस्तो स्लिम भइसक्यो त, खिचा हौ अब त। यहाँ हेर त कस्तो स्लिम भइसकेको छ। मेगा कलेजकै छेउमा छ यहाँ चिया दोकान, स्वीकार गर्न पसल अगाडि। माइली बहिनीले यहाँ स्पेसल चिया बनाइरहेछ, पुरा छाली पनि छ यहाँ चाहिँ। यहाँ चाहिँ लु चिया खान आउनु, यस्तो मिठो हुन्छ। ठ्याक्कै कोशी फोटो स्टुडियोको वल्लोपट्टि यो चाहिँ सिटी कलेज बुद्ध बिहार छ ठ्याक्कै त्यहाँको अगाडि। तर चियामा त के के पाउँछ हौ यहाँ खासै पाउने चाहिँ? बिहान चिया बेलुका रक्सी मात्र हो कि नास्ता नि। यहाँ पनि लाइन रहेछ, यहाँ दान दिनेहरूको लाइन चाहिँ यता छ है। हजुर छोरा है छोरा, ए छोराको छेउमा आइपुग्नु भयो।
नातिनी सुखी दिनमा ज्ञानी दिनमा निरोगी दिनमा भोक लागेमा ठिक्क टाइममा ल्याएर
खै छोराहरू देखिनँ त आज।
शुद्ध स्फटिक
ओभरटेक
दानं शान्तिकरं शुभं दानं विभूषणं लोके दानं दान शान्तिकरं शुभं। लोके दानं
सक्नुभएको भाउजू? How fast.
दानं
आज भाउजू नै सुपर हिट हुनुभयो क्या। म त जाउँ भनेको मम्मीहरू टेम्पोमा आउने होला है सफारीमा, म जानु पर्ला अब। हाम्रो आमा त भर्खरै झर्दै हो। हिरोको पालो लास्टमा आउँछ भन्थ्यो, हिरोनी पालो लास्टमा आएछ। अहिले चाहिँ के बाँड्नु भयो आज? के बाँड्नु भयो आज? के बाँड्नु भयो पैसा? ए सबै सक्यो अब त लगभग। ओ भतिज कति कमायो हौ? कति हो? त्यसो पैसा चाहिँ बाँड्नुपर्छ, चामल नबाँडे पनि। चामल नबाँडे पनि पैसा चाहिँ बाँड्नुपर्छ। ए चामल क्वाटी क्वाटी खान आउनुपर्छ। बाबुले त टन्न कमाएछ त हौ, बाफ्रे। टन्न पैसा कमाएको रहेछ त। उहाँ मेरो बुवा पनि बसिरहनु भएको छ। मेरो भान्जी, हाम्रो घरकै ग्रुप हो यो, भान्जी बहिनी टोलीहरू। अघि त भिड थियो नि त यहाँ त, गुबाजे टोली खाली भएछ बल्ल। हजुर कहाँ निकालिदिने? होइन बल्ल खाली हुनुभएछ भने क्या, अघि भिड थियो नि त यहाँ यो लाइन स्टार्टिङमै भएर निकै पर्ख्यो नि मैले। ल हाम्रो आमाले दिँदै हुन्छ अहिले चाहिँ, आमा बुहारी पछाडि बुहारीले दिँदैछ। मेरो कान्छा भाइ, मेरो भाइको बुहारीले। आमै नानीको नि कति धेरै पैसा हौ, कसले दिनुभएको? ल अब जानु पर्यो। आजको भ्याइयो पन्जाफे पञ्चशील पनि भ्याइयो आज यो वर्षको रमाइलो। अब यो यहाँबाट आजको भ्लगबाट पनि बिदा हुनु पर्यो। अब हामीले जानकारी पाइहाल्नु आज यहाँको बारे। हाम्रो आमाहरूले दिँदै हुनुहुन्छ यहाँनिर। सेलरोटी पनि रहेछ। होइन पर्दैन पर्दैन मलाई। ल ल चिन्छौ अजीलाई चिन्छौ? ए क्या ल भाइ बुहारी हेर्नु है, भाइ बुहारी।
जाने होइन त?
होइन नारायण चोक उता माथिबाट, छाता चोकबाट। ए छाता चोक अरे यता माथि दुध लाँदै जानुपर्ने छ हौ पर खिर खानुलाई।
बेलानाको बेला दुध लाने हो।
कति कमायो आज यार केटोले। भरे सेक्री आउँछु है म पनि ल। आजको पन्जाफ्वे कार्यक्रम, पञ्चदान कार्यक्रम यो दुईटा चाहिँ यहाँ सकियो होइन। हाम्रो बाबुले छप्प कमाएर जाँदैछ है। अब म चाहिँ तल अझै छ, तल सिद्धार्थको बुद्ध बिहारमा, त्यहाँ चाहिँ नजानु पऱ्यो, हाम्रो बुवा चाहिँ जानुहुन्छ, भाइ चाहिँ हेर्नु जान्छु भन्दै हुन्छ। म चाहिँ अब फर्किनु पऱ्यो। घरबाट दुध लिएर आउनु भनेर पठाएको थिएँ खिर खानुलाई, अझै यो बेला भइसक्यो, 11 बजिसक्यो नास्ता आज। ल म चाहिँ अब यहाँबाट लाग्यो।